रवि लामिछानेजीले संसदबाट बोलेका 25वटा फाइलका काण्डहरू आज यो देशमा तैँले चोरिस भन्दाखेरि त्यो भन्ने मान्छे जेल जानु परेको छ। त्यसैले हामीले तेरो र मेरो नभनिकन, दायाँ र बायाँ नभनिकन, कालो र गोरो नभनिकन, अघि र पछि नभनिकन पदको लिप्सालाई त्यागेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कालो होस् या गोरो होस्, होचो होस् या पुड्को होस्, महिला होस् या पुरुष होस्, दलित होस् या ब्राह्मण होस्, कोही नहरिकन चुनाव चिन्ह घन्टी हाम्रो अर्जुन दृष्टि बनाएर आगामी निर्वाचनमा गयौँ भने मात्र रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको समाजवादी नीति नेपाल र नेपालीको माटो सुहाउँदो बनाउन सकिन्छ भन्ने आशा र विश्वासका साथ एउटा त्रासले खाएको छ आदरणीय कार्यवाहक सभापतिज्यू, केन्द्रीय नेतृत्वहरू यहाँ हुनुहुन्छ। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो सम्पर्कमा भएका साथीहरूसँग म टेलिफोन वार्ता गर्न थालेको छु आजकल। साथीहरूले भन्नुहुन्छ हामीसँग लड्ने लडाकु दस्ता भएन, अरूका भातृ सङ्गठन छन्, हाम्रा साथीहरू कुटिन थाले, यसको समस्याको समाधान के होला, केन्द्रीय नेताहरूले यसका विषयमा के सोच्नु भएको छ भनेर धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ। यसमा ठ्याक्कै यही हुन्छ भनेर मैले त उत्तर दिन सक्दिनँ, तर एउटै उत्तर यो मञ्चबाट दिन सक्छु। पिट्नेहरूले अब तपाईँहरूलाई धेरै पिटे भने मात्र 6 महिना पिट्न उद्धत हुनेछन्, त्यसपछि नैतिक रूपमा तिनीहरू पतन भएर पिटिनेछन्, नैतिक मनोबलमा तिनीहरू सत्ताच्युत हुनेछन्, त्यसपछि प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग आएर हात मिलाउन तिनीहरू तयार हुनेछन्। यो नैतिक बल भनेको हामीसँग हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि सबभन्दा पहिला नेपालका फेर्न पर्ने कानुनमा हात हाल्नु पर्यो र हिजो राष्ट्रलाई दोहन गर्नेहरूलाई जेलभित्र राख्ने नीति ल्याउनु पर्यो, त मात्र देश बन्छ। अहिले त एउटा कपाल काट्ने सैलुनमा कपाल काट्ने हजाम र तपाईँ र मेरो बिचमा मात्र भ्रष्टाचार छैन होला, बाँकी सबै ठाउँमा यो देश भ्रष्टाचारले लिप्त भएको छ। एउटा जनताको छोरा एवार्ड स्टडीको लागि पढ्नको लागि बाहिर जाँदाखेरि उच्च शिक्षा हासिल गर्नको लागि बा आमाले जग्गा बेचेर त्यो छोरालाई राम्रो उच्च शिक्षा दिन सकिरहेको छैन, तर कोही पार्टीका ठुला नेताका छोराछोरीहरू पढेर नेपाल फर्किँदै आउँदाखेरि अरबौँ रुपियाँको होटल किन्ने पैसा कहाँबाट आयो? यसको खोजी नेपाली जनताले गर्दा आज नेपाली जनता आँखी हुनु परेको छ। चोरलाई चोर भन्न नपाउने, साधुलाई साधु भन्न नपाउने, गुन्डालाई गुन्डा भन्न नपाउने, राम्रोलाई राम्रो भन्न नपाउने, नराम्रोलाई नराम्रो भन्न नपाउने हो भने यो देशमा लोकतन्त्र यदि आएको छ भने पुराना दल र तिनका कार्यकर्तालाई मात्र आएको छ, अरू सर्वसाधारण जनतालाई आएको छैन भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँ समय छोटो छ, गर्नुपर्ने कुराहरू धेरै छन्। समस्याले गाँजिएको नेपाल, समस्याले गाँजिएका नेपाली र समस्याकै पोकै पोकामा हुर्केका राजनीतिक दलका विषयमा 2 मिनेट, 4 मिनेट, 5 मिनेट, 10 मिनेट होइन, दशौं वर्ष छलफल गरे पनि सकिँदैन। तथापि पनि मञ्चमा आएर एउटा पार्टीको जिम्मेवारको हैसियतले तपाईहरूसँग बोल्न पाउने यो अवसर दिलाउनु भएकोमा नगर समितिलाई विशेष आभार प्रकट गर्दै म आफ्ना कुराहरूलाई अगाडि राख्न चाहन्छु। समस्या आज हिजोको होइन। अघि छोटो काउसदीको एउटा कार्यक्रममा, उद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथिले भन्नुभएको थियो कि यदि पहिल्यै खुलेका राजनीतिक दलहरूले राम्रो गरेको हुन्थ्यो त आज हामीहरू राजनीतिमा आउनुपर्ने आवश्यकता थिएन। साँच्चै त्यो कुरामा एउटा भाव लुकेको छ र यथार्थ पनि लुकेको छ। यो देशमा राजनीतिक परिवर्तनका निमित्त म स्मरण गर्न चाहन्छु, मेरो हजुरबा मेरो घरमा 103 वर्षमा बित्नुभयो। मेरो हजुरबा काङ्ग्रेस कसरी हुनुभयो थाहा थिएन। त्यो 103 वर्षमा बितेको मेरो हजुरबा जस्तै अर्को घरमा पनि कोही एमाले हजुरबा हुनुहुन्थ्यो होला, कोही पछि जन्मेको माओवादी हुनुहुन्थ्यो, कम्युनिस्ट विचारधाराको व्यक्ति हुनुहुन्थ्यो होला, या राजावादी हुनुहुन्थ्यो होला, या राणावादी सोच र चिन्तनबाट अगाडि बढ्नुहुन्थ्यो होला। तर हामीले एकपटक इतिहासलाई हेरौँ र इतिहासलाई साक्षी राखेर प्रत्येक 46 सालको जनआन्दोलनमा भाग लिएका ढाका टोपी लगाउने बुवाहरूलाई यहाँ म देखिरहेको छु। 62को आन्दोलनमा हाम्रो पुस्ताले सक्रियता किसिमले भाग लियो। यो देशमा परिवर्तनको नाउँमा 240 वर्षको राजाको व्यवस्था पनि जनताले बेहोरे। राजाबाट विकास सम्भव भएन भने फेरि राजालाई बन्दी बनाएर 104 वर्षसम्म राणाहरूले पनि यो देश चलाए। राजाले चलाए, राणाले चलाए। त्यसपछि 7 सालमा प्रजातन्त्र आयो। अब प्रजातन्त्रले यो देशको मुहार फेरिन्छ भन्ने जनतालाई लाग्यो, तर सोचे जस्तो भएन। फेरि 17 सालमा राजा महेन्द्रले कु गरे र करिब 35 वर्षसम्म पञ्चायती व्यवस्थाले जनतालाई दास बनायो। राजा राणा फेरि प्रजातन्त्र फेरि पञ्चायती व्यवस्था हुँदै 46 सालमा बहुदल आयो। बहुदलले देश बन्छ भन्ने लागेको थियो, बहुदलले पनि देश बनेन।
त्यसपछि हामी उन्नत लोकतन्त्र भएर गणतन्त्र, पछिल्लो समयमा माओवादी सहित मिसिएर गरेको गणतन्त्रबाट देश बन्छ भन्ने थियो। गणतन्त्र आइसकेको पनि करिब 20 वर्ष भयो, देश बनेन। नेपाल एउटा यस्तो देश हो, मैले भन्ने गरेको छु, संसारका 109वटा राष्ट्रहरूमा राजनीतिक परिवर्तन र विकासका नाममा आन्दोलन गरिएको र पटक पटक सत्ता र सरकारहरू परिवर्तन गरेको देश नेपाल मात्रै हो, जहाँ विकासका नाममा परिवर्तन भयो तर जनताको समस्याहरू जेको त्यही रह्यो। यसको समस्याको एउटै जड के हो भन्दाखेरि हिजो 2007 सालमा सत्ताको मोह लिएका, 17 सालमा सत्ताको मोह लिएका, 46 र 62 63मा सत्ताको मोह लिएकाहरूले पनि अहिले पनि नेपालको राजनीतिको बागडोर सम्हालिरहेका छन्। समस्या यहाँनिर हो। यो समस्यालाई जबसम्म नेपाली जनतालाई हामीले बुझाउन सक्दैनौँ, यो मुलुक परिवर्तन हुन सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर मात्र गठन भएको यो हामीलाई थाहा छ। यसले एउटै कुरा लिएर हिँड्यो, सुशासन, सुशासन, सुशासन। आज देश बिग्रिएको कारण पनि देशमा लिप्त भ्रष्टाचारले हो। पटक पटक अकुत सम्पत्ति कमाउने नेताहरूको होडबाजी र मोहले हो। त्यो मोह के कारणले पैदा भयो भने यो देशको नेताले कानुन टेरेनन्, पुराना राजनीतिक दलले कानुनको धज्जी उडाए। नेपालको कानुन कतिसम्मको फितलो बनाइएको छ भने एउटा नेताले 10 करोड रुपियाँ भ्रष्टाचार गर्छ, उसलाई कानुनको दण्ड भनेको 2 वर्ष जेल र 2 करोड रुपियाँ बिगो हुन्छ। एउटा नेताले 8 करोड या 8 अरब रुपियाँ कमाउने नीति नेपालमा छ भने कसले भ्रष्टाचार गर्दैन? सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व वर्ग र हामी तलले आवाज के उठाउनु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि सबभन्दा पहिला नेपालका फेर्न पर्ने कानुनमा हात हाल्नु पर्यो र हिजो राष्ट्रलाई दोहन गर्नेहरूलाई जेलभित्र राख्ने नीति ल्याउनु पर्यो, तब मात्र देश बन्छ। अहिले त एउटा कपाल काट्ने सैलुनमा कपाल काट्ने हजाम र तपाईँ र मेरो बिचमा मात्र भ्रष्टाचार छैन होला, बाँकी सबै ठाउँमा यो देश भ्रष्टाचारले लिप्त भएको छ। एउटा जनताको छोरा एवार्ड स्टडीको लागि पढ्नको लागि बाहिर जाँदाखेरि उच्च शिक्षा हासिल गर्नको लागि बा आमाले जग्गा बेचेर त्यो छोरालाई राम्रो उच्च शिक्षा दिन सकिरहेको छैन, तर कोही पार्टीका ठुला नेताका छोराछोरीहरू पढेर नेपाल फर्किँदै आउँदाखेरि अरबौं रुपियाँको होटल किन्ने पैसा कहाँबाट आयो? यसको खोजी नेपाली जनताले गर्दा आज नेपाली जनता आँखी हुनु परेको छ। चोरलाई चोर भन्न नपाउने, साधुलाई साधु भन्न नपाउने, गुन्डालाई गुन्डा भन्न नपाउने, राम्रोलाई राम्रो भन्न नपाउने, नराम्रोलाई नराम्रो भन्न नपाउने हो भने यो देशमा लोकतन्त्र यदि आएको छ भने पुराना दल र तिनका कार्यकर्तालाई मात्र आएको छ, अरू सर्वसाधारण जनतालाई आएको छैन भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जनता अब जुरुक्क उठिरहेका छन्। म यहाँलाई निवेदन गर्न चाहन्छु, पुराना राजनीतिक दलका नेताहरूमा पैसा कमाउनु होडबाजी त देखियो नि। एउटाले भ्रष्टाचार गरेको थाहा पायो भने फेरि कोही पूर्व मन्त्रीले भन्छ मलाई सर्प पाल्नको लागि पैसा चाहियो। कसैले सर्प पाल्नको लागि पैसा खान पाउनुपर्छ भन्छन्, कसैले भुटानी शरणार्थी बेच्न पाउनुपर्छ भन्छन्। जनतालाई चिया किन्ने, चियापत्ती किन्ने पैसा छैन, यहाँ गिरिबन्धु टिया आफ्नो नाममा दर्ता गरेर खान पाइएन भनेर रोइलो छ। यसका विरुद्धमा राजसभा बोलेको हो, यसका विरुद्धमा तपाईँ हामी बोल्ने हो। यो जनताको आवश्यकता हो, यो 21औं शताब्दीको माग हो। अब जनतालाई रैती बनाउने कसैले दुष्प्रयास देख्छ भने त्यसको जीवन अन्त्य हुनेछ, राजनीतिक रूपमा पूर्ण रूपमा समाप्त हुनेछ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। आज एउटा प्रहरी दाइलाई मैले देखिरहेको थिएँ, सुरक्षामा खटिने हुने एउटा प्रहरीले लगाउने बुटको तोनामा पनि त्योदेखि माथिको हाकिमले कमिसन खान्छ भने यो देश कसरी बन्छ? एउटा मास्टरले विद्यार्थी र झोलाका बिचमा कमिसन खान्छ भने यो देशको शिक्षा प्रणाली कसरी राम्रो हुन्छ? एउटा स्वास्थ्य मन्त्रालयमा बसेकोले हस्पिटलका इक्विपमेन्टहरू खरिद गर्दाखेरि कमिसन खान्छ भने स्वास्थ्य उपचार राम्रो कसरी हुन्छ? यो देशमा नेपाली किसानहरूले मङ्सिरमा धान काट्छन्, इन्डियाको धान 2 महिना रोक्न नसकेर मन्त्रालय भ्रष्टाचारमा लिप्त हुन्छ अनि जनताले धान फाल्छन्, टमाटर फाल्छन् र दुध सडकमा पोख्छन्। एउटा किसानले न्याय नपाउने देशमा सबै नागरिकले न्याय पाउँछ भने हामी विश्वस्त हुन सक्दैनौँ। त्यसैले यो विकृति, यो कुकृति र यो अतिवादका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आएको छ। अस्ति एउटा इन्टरभ्यूमा देखिरहेको थिएँ, यो देशका निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको एउटा संवाद सुनेको थिएँ। त्यो रासपा आउँछ जान्छ, यो एउटा सानो समूह भन्नुभयो।
मैले यहाँलाई निवेदन गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा समूह हो भन्ने केपी ओलीज्यू, तपाईका नेता महेश बस्नेतले आफू बाँच्ने इलाका गुन्डु मात्र देखेका रहेछन्, सारा देशभरि देखेका रहेछन्। आज यो ठाउँमा आएर हेर्नुहोस्, कोही एमालेका कार्यकर्ताले आएर हेर्नुहोस्, कोही कङ्ग्रेसका कार्यकर्ताले आएर हेर्नुहोस्, या कोही माओवादीको 10वटा गठबन्धनले आएर हेर्नुहोस्, तपाईको एउटा नगरको भेला यति मान्छेले आएर यो ठाउँमा गर्नुहोस्, तपाईलाई मेरो चुनौती छ। यो देवचुलीमा मात्र होइन, नवलपुरमा मात्र होइन, आज मेची महाकाली बाटोमा कसैले सोद्धाखेरि तपाई अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुभएको छैन भनेर मान्छेले मुखमा हेर्न थालिसके। अर्कोतर्फ पुराना दलका कार्यकर्ताहरूलाई तपाई अझै पनि कङ्ग्रेस, एमाले र माओवादी हुनुहुन्छ है भनेर हाँसेर हेर्न थालिसके। अहिलेको अन्तर र अहिलेको भिन्नता यही हो। यो अन्तर र यो भिन्नतालाई निर्वाचनसम्म बचाएर लानु छ। एउटा मात्र निर्वाचन होइन, पटक पटकको निर्वाचनमा बचाएर लानु छ। जनताबाट नयाँ म्यान्डेट लिएर हामीहरू अगाडि बढ्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेजीले संसदबाट बोलेका 25वटा फाइलका काण्डहरू आज यो देशमा तैँले चोरिस भन्दाखेरि त्यो भन्ने मान्छे जेल जानु परेको छ भने आज यो देशले सर्वसाधारणलाई, यो कानुनले सर्वसाधारणलाई कसरी न्याय दिन सक्छ? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, एउटा तबकाले दुःख गर्नुपर्छ, एउटा नेतृत्वले सेक्रिफाइस गर्नैपर्छ, बाँकी नेतृत्व र जनताले सुख पाउनका निमित्त। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो साहस र जमर्को गरेको छ। केही थोरै साथीहरूको भेलाबाट, राम्रो विचारबाट आएको यो पार्टीको विचार आज रक्त सञ्चार हुँदै मेची महाकाली पुगेको छ। त्यसैले राम्रो कुराहरू, परिवर्तनका कुराहरू र सकारात्मक कुरा र सन्देश दिनको लागि धेरै मान्छेको जत्था चाहिँदैन। महाभारतको युद्ध हुनभन्दा पहिला कृष्ण र अर्जुन दुईजना मात्र बसेर संवाद गरेका थिए। त्यो संवाद राम्रो भयो, ज्ञानवर्धक भयो र गीताका रूपमा करोडौँ नागरिकका घरमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही गीताको उपदेश जस्तै 3 करोड नेपाली जनताको दैला दैलामा आफ्नो अभियान लिएर जाने कुरामा उद्धत रहेको छ। यसमा प्रत्येक नेपाली र कर्मठ कार्यकर्ताहरूको साथ हुन जरुरी छ। त्यसैले हामीले तेरो र मेरो नभनिकन, दायाँ र बायाँ नभनिकन, कालो र गोरो नभनिकन, अघि र पछि नभनिकन पदको लिप्सालाई त्यागेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कालो होस् या गोरो होस्, होचो होस् या पुड्को होस्, महिला होस् या पुरुष होस्, दलित होस् या ब्राह्मण होस्, कोही नहरिकन चुनाव चिन्ह घन्टी हाम्रो अर्जुन दृष्टि बनाएर आगामी निर्वाचनमा गयौँ भने मात्र रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको समाजवादी नीति नेपाल र नेपालीको माटो सुहाउँदो बनाउन सकिन्छ भन्ने आशा र विश्वासका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कार्यदिशा र हामी आगामी निर्वाचनमा होमिनको लागि म यहाँलाई निवेदन गर्न चाहन्छु। अस्ति भर्खर मात्र 2 दिने केन्द्रीय कार्य समितिको विस्तारित बैठक सकिएको छ। त्यो केन्द्रीय कार्य समितिको विस्तारित बैठकले देशभरि एउटा रक्त सञ्चार गरेको छ। साथीहरूले आफ्ना कुराहरू घनीभूत रूपले छलफल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्ना विचारहरू राख्न पाइँदैन, यो तानाशाह पार्टी हो भनेर अरू पार्टीका साथीहरूले ढ्वाङ फुक्दै हिँड्नु भएको छ। त्यहाँ गोकुल सापकोटादेखि तोसीमा कार्कीसम्मका विचारहरूले ठाम पायो। यो लोकतान्त्रिक पार्टी हो, यहाँ जसले पनि आफ्ना विचारहरू पार्टी सुदृढ गर्न राख्न सक्छ, व्यक्तिगत कुराहरू राख्न हुँदैन, राख्न पाउँदैन। तसर्थ यो लोकतान्त्रिक पार्टीको एउटा ज्वलन्त उदाहरण हो। यहाँ जुनसुकै सदस्यले पनि आफ्नो नेतृत्वलाई औँला ठडाएर आफ्ना विचार र पार्टीका हकहितका निम्ति कुरा राख्ने प्लेटफर्म तयार गरेको छ। यो कुराहरूलाई चिर्नको लागि, नकारात्मक सन्देशहरूलाई चिर्नको लागि पनि हामीहरू सबै आफ्नो ठाउँबाट जानुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। एउटा त्रासले खाएको छ आदरणीय कार्यवाहक सभापतिज्यू, केन्द्रीय नेतृत्वहरू यहाँ हुनुहुन्छ। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो सम्पर्कमा भएका साथीहरूसँग म टेलिफोन वार्ता गर्न थालेको छु आजकल। साथीहरूले भन्नुहुन्छ हामीसँग लड्ने लडाकु दस्ता भएन, अरूका भातृ सङ्गठन छन्, हाम्रा साथीहरू कुटिन थाले, यसको समस्याको समाधान के होला, केन्द्रीय नेताहरूले यसका विषयमा के सोच्नु भएको छ भनेर धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ। यसमा ठ्याक्कै यही हुन्छ भनेर मैले त उत्तर दिन सक्दिनँ, तर एउटै उत्तर यो मञ्चबाट दिन सक्छु। पिट्नेहरूले अब तपाईँहरूलाई धेरै पिटे भने मात्र 6 महिना पिट्न उद्धत हुनेछन्, त्यसपछि नैतिक रूपमा तिनीहरू पतन भएर पिटिनेछन्, नैतिक मनोबलमा तिनीहरू सत्ताच्युत हुनेछन्, त्यसपछि प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग आएर हात मिलाउन तिनीहरू तयार हुनेछन्। यो नैतिक बल भनेको हामीसँग हो, जुन एउटा गुन्डागर्दी भातृ सङ्गठनसँग भन्दा विवेकबाट परिचालित कार्यकर्ताको नैतिक बल उच्च नैतिक बल हो भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय गण्डे।